सवाल।
नमस्कार, म नारायण श्रेष्ठ। संविधान सभा चुनावमा अनुमान गरिएभन्दा निकै कम जनमत प्राप्त भएपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको हारका बारेमा थुप्रै विश्लेषणहरू गरिएका छन्। आज साझा सवालमा हामी यी दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको पराजयका कारण, भावी सरकार निर्माण र त्यसको नेतृत्वको विषयमा छलफल गर्नेछौँ नेकपा एमालेका नेता झलनाथ खनाल र नेपाली काङ्ग्रेसका महामन्त्री विमलेन्द्र निधिसँग। यहाँहरू दुवैजनालाई स्वागत छ साझा सवालमा।
धन्यवाद।
धन्यवाद।
त्यसै गरी सधैँ चाहिँ हामीसँगै आउनुहुन्छ हाम्रा संवाददाता सुशील शर्मा। सुशीलजी, स्वागत छ कार्यक्रममा र यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा।
हजुर नमस्ते।
धन्यवाद मिठो तालीका लागि। हो, पहिला अनुमान गरिए भन्दा, चुनाव हुनुभन्दा अगाडि अनुमान गरिए भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निकै थोरै जनमत मात्रै प्राप्त भयो। के कारणले यी दलहरूले चुनाव हारेका होलान्? म सुरुमै झलनाथ खनालमा आउँछु। के कारणले तपाईँको पार्टीले चुनाव हार्नु परेको होला?
दुईटा कारणहरू रहे, एउटा भित्री कारणहरू, एउटा बाहिरी कारणहरू। नेकपा एमालेका भित्री कारणहरूमा हामीले अझै वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा थुप्रै कमी कमजोरीहरू गऱ्यौँ। जनताका बिचमा जुन ढङ्गले, खास गरिकन तल्लो वर्गका जनताका बिचमा, मजदुरहरूका बिचमा, गरिब भूमिहीन र सुकुम्बासी जनताका बिचमा जसरी हाम्रो पकड थियो, त्यो पकडलाई अझै सुदृढ गर्ने कामहरूमा हाम्रा कमी कमजोरीहरू रहे। तर बाह्य रूपमा हेर्नुहुन्छ भने कैयौँ ठाउँमा हाम्रा चाहिँ उम्मेदवारहरूको हत्या भयो, कैयौँ ठाउँमा हाम्रो उम्मेदवारहरू निर्वाचन क्षेत्रमा प्रचारमा प्रवेश गर्नै पाएनन्, कैयौँले हाम्रा एजेन्टहरू राखिएका ठाउँमा पोलिङ सेन्टरहरूमा हाम्रा एजेन्टहरू बस्नै पाएनन् र निर्वाचनका दिन कतिपय ठाउँहरूमा आम जनताले स्वेच्छापूर्वक निर्वाचन गर्नै पाएन, छाप लगाएको लगाएकै भयो र त्यसका विरुद्ध आवाज घन्काउने कामहरू पनि भए, तर सुरक्षा पुगेन।
धन्यवाद खनालजी, मैले यहीँ रोकेँ, माफ गर्नुहोला। विमलेन्द्र निधि, तपाईँलाई पनि सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसको हारको खास कारण के हो?
सबभन्दा पहिले त तपाईँको शब्द हारप्रति मेरो असहमति छ। यसमा यो अहिले संविधान सभाको निर्वाचन हो र संविधान सभाको निर्वाचनमा कसैको हार भएको छैन। हार भएको छ भने राजतन्त्रको भएको छ, निरङ्कुशताको भएको छ, प्रतिगामी शक्तिको भएको छ, प्रतिक्रियावादी शक्तिको भएको छ।
तर तपाईँहरूले अपेक्षा गर्नुभएको जस्तो किन त्यति आएन?
सङ्ख्याको बारेमा तपाईँ भन्नुहुन्छ भने निर्वाचनको परिणाममा नेपाली काङ्ग्रेसलाई हामीलाई चाहिँ साह्रै थोरै सिट प्राप्त भएको छ, त्यो चाहिँ हो। तर हार चाहिँ मान्न सकिँदैन। एक, अब हारको कारण तपाईँले भन्नुहुन्छ भनेदेखि म संक्षिप्तमा तपाईँलाई के भन्न चाहन्छु भने, एउटा सबभन्दा पहिले त संविधान सभाको निर्वाचन गराउने जिम्मेदारी, राष्ट्रिय जिम्मेदारीलाई राष्ट्रिय नेतृत्व लिने पार्टीको रूपमा हामी त्यतातिर बढी ध्यान केन्द्रित गयो हाम्रो, र हामीले चुनाव गराउने तयारी चाहिँ गऱ्यौँ, तर चुनाव जित्ने तयारी हाम्रो पार्टीबाट गर्न सकेनौँ, यो हामीले स्वीकार गर्नुपर्छ। एक, दोस्रो महत्त्वपूर्ण कुरा के भने माओवादी आतङ्क, माओवादीहरूको जुन यो डर त्रास जो ठाउँ ठाउँमा भएको छ त्यो पनि हाम्रो सङ्ख्या कम आउनुको कारण पनि त्यो पनि हो। तेस्रो कारण हाम्रो पार्टी दुई चिरामा पहिले अलग अलग पार्टी थियो, एकीकरण भयो। एकीकरण भइसकेपछि दुईवटा कुरा हुन सकेन, उम्मेदवारको वितरण पनि छनौट पनि हामीले राम्ररी गर्न सकेनौँ, त्यो पनि हामीले स्वीकार गर्न सक्नुपर्छ। र सँगसँगै पार्टी एकीकरण भइसकेको जुन भावनात्मक एकता हो त्यो सक्रियता पनि हुन सकेन, यो कुरा पनि हामीले स्वीकार गर्नुपर्छ। मोटामोटी यो कारण हो।
धन्यवाद निधिजी। सुशीलजी, के कारण थियो होला त्यस्तो अनुमान त्यतिखेर गरिनु तर चुनावको नतिजा चाहिँ फरक आउनुमा?
निश्चय नै अब झलनाथजीले निधिजीले भने जस्तै उहाँहरूको शर्मनाकै हार भन्न त मिल्दैन, किनभने सबभन्दा ठुलो पार्टी माओवादीले 30% हाराहारीमा मत ल्याउँदाखेरि उहाँहरूको 20-22% छ। तर उहाँहरूको जुन अनुमान थियो, जुन अड्कल थियो, जुन पहिलादेखि स्थापित पार्टीको रूपमा उहाँहरू हुनुहुन्थ्यो, त्यसको तुलनामा अनुमान विपरीत भर्खरै चुनावमा भाग लिएको नेकपा माओवादीको यो उपलब्धिलाई चाहिँ धेरै ठुलो उपलब्धि मान्नुपर्छ र उहाँहरूको त्यो दृष्टिले ठुलै हार हो। त्यसका दुईवटा कारण मैले देख्छु, एउटा आन्तरिक, एउटा बाह्य। उहाँले पनि भन्नुभयो भित्री र बाहिरी भनेर। भित्री रूपमा मलाई आन्तरिक कारणमा के लाग्छ भनेदेखि नेकपा माओवादी र नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै अहिलेको यो शान्ति प्रक्रियाका दुईवटा मुख्य पार्टी भए पनि जनताले खोजेको शान्ति ल्याउनु उहाँहरूको जिम्मेवारी उहाँले राम्रोसँग निर्वाह गरे पनि त्यो कुरा आफ्नो सङ्गठनको कमजोरीले गर्दाखेरि जनतासम्म उहाँले पुर्याउन सक्नु भएन। उहाँहरू सत्ताको माया जालमा चाहिँ चुर्लुम्म डुब्नु भएको थियो, ढुक्क हुनुभएको थियो कि हामीले जित्छौँ भनेर। र जहाँसम्म बाह्य कारण छ, बाह्य कारणमा यो कुरा चाहिँ उहाँहरू सार्वजनिक रूपमा प्रायः भन्नुहुन्न।
भन्न सक्नु पनि हुन्न, भन्न चाहनु पनि हुन्न होला। त्यो के थियो भनेदेखि बाहिरी सबै अन्तर्राष्ट्रिय शक्तिहरूले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा चाहिँ उहाँहरूकै एमाले र काङ्ग्रेस, नेपाली काङ्ग्रेस ठुलो दलका रूपमा स्थापित हुन्छन् भन्ने रिपोर्ट थियो। उहाँहरू त्यसमा ढुक्क भएर बस्नुभयो, जनतासँग जानेलाई ठुलो पाउ कष्ट गर्नु भएन। मलाई लाग्छ यी नै कारणहरू।
धन्यवाद सुशीलजी। धेरै जनताले के अपेक्षा गरिरहेछन् अहिले पनि भने काङ्ग्रेस र एमालेका नेतृत्व तहबाट के त्यस्तो काम होला कि जसले अब उनीहरूलाई पहिलेकै स्थानमा पुर्याइदिएला, हैन? पहिलाकै स्थितिमा पुग्नका लागि अब नेतृत्व वर्गबाट के गरिन्छ त, नेताहरूले के गर्छन्, धेरैसँग त्यस्तो चासो छ। यस्तै चासो बोकेका एकजना मजदुरलाई मैले केही दिन अगाडि भेटेको थिएँ। सिन्धुपाल्चोक चौताराका 46 वर्षीय चतुर राणा राजधानीमा खेतबारीमा काम गर्छन् र दैनिक 300 रुपैयाँ कमाउँछन्।
यो घरमा 5-6 जना जान्छ, पाल्नको अलि दुःख भएको हुनाले यो अर्काको ज्याला गर्न आएको।
सालाखाला नेपाली जस्तै चतुरसँग दुःख र अभावको फेहरिस्ता छ, तर यतिखेर चाहिँ भर्खरै सकिएको चुनावमा दोस्रो र तेस्रो स्थानमा झरेका नेपाली काङ्ग्रेस र एमालेका नेताहरूलाई चुनावमा मिलेको असफलताका बारेमा प्रश्न गर्न चाहन्छन्।
काङ्ग्रेस र एमाले ठुलो पार्टी थिए, अहिले माओवादी ठुलो पार्टी भएर आए, भोट उनले जिते, ठुलो भए। अब त्यसै गरी एमालेलाई र काङ्ग्रेसलाई ठुलो बनाउन के गरी बनाउनुहुन्छ त नेताज्यू अब तपाईँहरूले?
निधिजी, के भन्नुहुन्छ, के गरी अब ठुलो पार्टी बनाउनुहुन्छ त?
पहाडका र मधेसका दुवै क्षेत्रका भौगोलिक क्षेत्रका जनतासँग सहकार्य गरेर उहाँहरूले चाहेको इच्छाअनुसार सङ्घीय संरचना बनाउने, उहाँहरूले चाहेको इच्छाअनुसार गणतन्त्रको मोडल बनाउने, उहाँहरूले चाहेको इच्छाअनुसार नयाँ संविधान बनाउने र यसरी पार्टी र जनताको बिचमा यो सम्बन्ध चाहिँ पुनर्स्थापित गरेर सुदृढ पार्ने हो र जनताको लागि सही काम हामीले गरिरहेका छौँ भन्ने जनतामा विश्वास जमाउनु हो।
खनालजी, तपाईँ चाहिँ के गर्नुहुन्छ अथवा तपाईँको पार्टीले के गर्छ?
हामी सबभन्दा पहिले यो हारका कारणहरू, यो यस्तो प्रकारको निर्वाचनको परिणाम आउनुका कारणहरू के हुन्, यसका सम्पूर्ण पक्षमा यसको बाहिरी कारण, भित्री कारण, तत्कालिक कारण, आधारभूत कारणहरू हामी पत्ता लगाउँछौँ र समीक्षा गर्छौँ। दोस्रो कुरा भनेको यो परिवर्तित परिस्थिति जुन छ, निर्वाचन पछाडि उत्पन्न भएको जुन परिस्थिति छ, त्यो परिस्थिति अनुरूप हाम्रा नीतिहरू, हाम्रा सिद्धान्तहरू, अगाडि बढ्ने हाम्रा चाहिँ अवधारणाहरूको एउटा श्रृङ्खला हामी अगाडि सार्छौँ र त्यसका आधारमा हामी आम जनता जसले हिजो हामीलाई मत दिनु भएन, जेसुकै कारणले किन नहोस्, त्यो मतदाता जनताहरूसँग, खास गरिकन मजदुर जनसमुदायसँग, श्रमजीवी जनसमुदायसँग, आम किसान जनसमुदायसँग, महिलाहरूसँग, खास गरी जनजातिहरूसँग, दलितहरूसँग र मधेसका जनसमुदायहरूसँग, जहाँबाट हाम्रा कम भोटहरू आएका छन्, ती जनसमुदायका बीचमा हामी एउटा विस्तृत प्याकेज कार्यक्रमहरू बनाएर उहाँहरूसँग पुग्छौँ। उहाँहरूका आवाजहरू के हुन्, उहाँहरूका आलोचनाहरू के हुन्, त्यो कुरा हामी सम्पूर्ण रूपले सुन्छौँ र वास्तविक रूपमा ती जनताका हित र आकाङ्क्षाहरू के हुन् त्यो कुरालाई अध्ययन गर्दै उहाँहरूका हित र आकाङ्क्षालाई प्रतिबिम्बित गर्ने एउटा नयाँ सङ्कल्प लिएर हामी राष्ट्रव्यापी रूपमा जान्छौँ।
एकअर्काको खुट्टा तान्नु पनि तपाईँहरूलाई फुर्सद हुँदैन, कहाँबाट जानुहुन्छ गाउँतिर?
त्यो खुट्टा तान्ने कुराहरू कहिलेकाहीँ भएका हुन सक्दछन्, तर अब चाहिँ खुट्टा तान्ने भन्दा पनि राष्ट्रिय हितलाई, आम जनताको हितलाई, समग्रतालाई हामीले ध्यानमा राख्नुपर्छ र त्यसको साथसाथै इलाकाको हितलाई, व्यक्तिका हितलाई, समूहका हितलाई पनि प्रतिबिम्बित गर्दै हामीले एकदमै सन्तुलित राष्ट्रिय नीति र दृष्टिकोण लिएर व्यवहार पनि त्यही ढङ्गको निर्माण गर्दै, हाम्रा कार्यशैली र कार्य पद्धतिहरू पनि त्यही ढङ्गको निर्माण गर्दै, बढी मात्रामा चाहिँ सुविधाभोगी भएर होइन, बढी मात्रामा त्यागी र तपस्वी भएर जनताको निम्ति एउटा साधारण जीवन बिताउने नयाँ मानसिकताका साथमा जनता जस्तै भएर हामी अगाडि बढ्यौँ भने निश्चित रूपले नेपाली जनताले हामीलाई माया नगर्नुपर्ने कुनै कारणै छैन।
नीतिजी, खुट्टा तान्ने खेलमा त तपाईँहरू अझ अगाडि हुनुहुन्छ कि एमाले भन्दा पनि?
तपाईँले ठिक भन्नुभएको छ। अब खुट्टा तान्ने बेला गयो, अब खुट्टा जोडेर सहयात्रा र सहकार गर्ने बेला आएछ, त्यसरी हामी जानुपर्छ।
अब एकैछिन म तपाईँहरू कहाँ आइपुग्छु। चुनावी नतिजाकै बारेमा तपाईँहरूको केही प्रश्न।
म जयराम दाहाल नुवाकोटबाट र म आरआर क्याम्पसको नेपाल विद्यार्थी सङ्घको विद्यार्थी पनि हुँ। र मेरो प्रश्न विशेष गरी नेपाली काङ्ग्रेसका महामन्त्री विमलेन्द्र निधिलाई छ। र नेपाली काङ्ग्रेसले पराजय देशभरि एकदमै अनुमान गरिए भन्दा चाहिँ लज्जास्पद ढङ्गले जुन पराजय भोग्नु परेको छ, यसमा चाहिँ नेताहरूले चाहिँ वर्तमानले भविष्यलाई निर्धारण गर्छ भन्ने कुरालाई नेपाली काङ्ग्रेसले ख्याल गर्न नसक्नु, वर्तमान चाहिँ विगतमा काङ्ग्रेसले 10-12 वर्षमा चाहिँ धुलमिल बनाएको छविलाई चाहिँ आन्दोलनका टाइममा नेपाली काङ्ग्रेसका युवा र नेपाल विद्यार्थी सङ्घले चाहिँ नेतृत्व गरेको आन्दोलन मार्फत चाहिँ केही सुधारिएको थियो र त्यहाँ जनताले आश गरेका थिए। तर अहिले संविधान सभाको चुनावमा चाहिँ उम्मेदवारी दिने सन्दर्भमा चाहिँ हिजो पावर, पैसा र पहुँच हुनेलाई चाहिँ प्रश्रय दियो। एउटा यो गम्भीर त्रुटि थियो, त्यस कारणले गर्दा पराजय भोग्नु पर्यो।
म विजयमान श्रेष्ठ हुँ। मेरो धुलखेल नगर कमिटीको म सदस्य, नेकपा एमाले नगर कमिटीको सदस्य। जुन नेकपा माओवादीले चाहिँ तालमेलको प्रस्ताव ल्याउँदाखेरि हाम्रो नेकपा एमालेको चाहिँ एउटा डेमोक्रेटिक नर्म्सहरू यो हो, यो कारणले हामी तालमेल हुन सकेनौँ र यो कारणले चाहिँ यसरी चाहिँ हामीले चाहिँ हामी माओवादीहरूसँग चाहिँ हामी सँगै जान सकेनौँ भनेर जनतामा हामीले बुझाउनु नसक्नु र यी आदि कारणले गर्दा पनि हामी सर्वना जुन हामीले जुन आँकडा गरेको अनुसारले हामीले चाहिँ मत ल्याउन सकेनौँ र यहाँको चाहिँ भनाइ के छ।
हाम्रो पार्टीमा चाहिँ अलि बढी मात्रामा के हुँदै गएछ भन्दा अलि बढी अकासे खोर्सानी शैली विकसित भयो, अनुगमन तलसम्म नगर्ने यो खालका कमी कमजोरी हामीसँग रहे र पार्टीभित्र विभिन्न ढङ्गले एउटा समूहगत भएर हिँड्ने खालको प्रवृत्तिहरू पनि रह्यो। हाम्रा बुढापाकाहरूले भन्ने गर्छन् कि ठेस लागेपछि बुद्धि बढ्छ। कहिलेकाहीँ के पनि हुन्छ भने ठेस लागेपछि मान्छे मर्न पनि सक्छ, हेर्नुहोस्, पछारिन पनि सक्छ। तर पनि पुर्खाहरूले बडा सकारात्मक ढङ्गले के निष्कर्ष निकाले भने ठेस लागेपछि बुद्धि बढ्छ। वास्तवमा यो ठेस नेकपा एमालेको लागि बुद्धि बढाउने ठेस भएको छ।
निधिजी, नेपाली काङ्ग्रेसलाई चाहिँ के बुद्धि दियो होला?
अब उम्मेदवार जुन दिएको छ त्यो उम्मेदवारहरू नराम्रा होइनन्, उम्मेदवारहरू राम्रो हुन्, पैसा पहुँचको भरमा आएको चाहिँ होइन। तर कुरा के हो भनेदेखि यो पुरानो उम्मेदवारहरू पार्टीमा संलग्न साथीहरू आउनुभयो आन्दोलनमा र अहिले परिवर्तनको लागि सक्रिय भएका र परिवर्तनको लागि सक्रिय हुन सक्ने युवाहरूलाई एउटा चुनावी अभियानमा पनि आउन सक्ने, एउटा माहौल बनाउन सक्ने युवाहरूलाई चाहिँ हामीले उम्मेदवारमा प्रचुर मात्रामा दिन सकेनौँ, यो यथार्थ हो। त्यो कारण पनि हो हामीले पराजय भएको। त्यो चाहिँ अब चाहिँ यो बुद्धि चाहिँ तपाईँले भन्नुभयो नि नेतृत्वलाई हामीलाई हाम्रो पार्टीमा त कस्तो भने गिरिजाबाबु बाहेक सबै युवा छन्, मैले अघि पटक पटक भने यो चाहिँ यसमा परिवर्तन हुने, यसमा व्यवहारिक र वैज्ञानिक हुने बुद्धि चाहिँ पक्कै अब आएको हुनुपर्छ जस्तो मलाई लाग्दछ।
झलनाथजी, तपाईँले यो नेतृत्वको आलोचना गर्दै आकाशे खुर्सानी शैलीको कुरा त उठाउनु भयो। तपाईँ आफै पनि वरिष्ठ नेता हुनुहुन्छ, तपाईँ चाहिँ जिम्मेवारीबाट मुक्त हुनुहुन्छ कि तपाईँ चाहिँ दुलले नुहाएको?
त्यसको एउटा हिस्सा एक भारी बोरा चाहिँ मैले पनि बोक्नुपर्छ।
अनि निधिजी, तपाईँहरूले त गिरिजाबाबुको पोल्टामा सबै जिम्मेवारी हालिदिने होला होइन? तपाईँ गिरिजाबाबु अगाडि चुइँको बोल्न सक्नुहुन्न?
त्यस्तो छैन। हामीले गिरिजाबाबुको अगाडि पनि केन्द्रीय नेता अथवा केन्द्रीय समितिमा सबैले आफ्नो कुराहरू पार्टीको बारेमा, देशको बारेमा, नीतिगत कुराहरू, हाम्रो आफ्ना आन्तरिक कमी कमजोरहरू सबै कुराहरू हामी बोल्ने गर्दछौँ।
तर चुप भनेपछि चुप लागिहाल्नुहुन्छ।
चुप लाग्ने साथीहरू पनि हुनुहुन्छ, थरी थरीको साथी छौँ हामी।
अब म यहाँहरूको ध्यान एकैछिन लमजुङ पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता मेघराज रसाइली केही स्थानीयवासीहरूसँग हुनुहुन्छ। मेघराजजी।
धन्यवाद नारायणजी। अहिले म लमजुङ जिल्लाको बेसी सहर गाविसस्थित चण्डी डाँडामा छु, जुन चाहिँ समुद्री सतहबाट करिब 900 मिटरको उचाइमा पर्दछ। ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले पनि यो क्षेत्रलाई निकै महत्त्वपूर्ण मानिन्छ। अहिले त्यहाँ भएका नेता महोदयहरूलाई प्रश्न राख्नको लागि यहाँ थुप्रै महानुभावहरू हुनुहुन्छ। त्यसमध्ये यहाँ एकजना महानुभाव मैले देखिरहेको छु, उहाँलाई म आफ्नो प्रश्न राख्न आग्रह गर्छु।
मेरो नाम हो बुद्धिसागर बराल र लमजुङ बेसी वडा नम्बर 9बाट। तपाईँहरूलाई यो प्रश्न छ कि तपाईँहरू गाउँमा नपुग्ने र केन्द्रमा बसेर मात्र मतको घमण्ड गर्ने गरेकाले एमाले र काङ्ग्रेसले हारेको हो भन्ने जनआवाजलाई के स्वीकार गर्न सक्नुहुन्छ?
त्यसै गरी अर्को प्रश्न राख्नको लागि यहाँ अर्को एकजना महिला हुनुहुन्छ, तपाईँको परिचय?
मेरो नाम पूर्णदेवी नेउपाने हो, बेसर वडा नम्बर 4 मा बस्छु। मेरो प्रश्न छ विमलेन्द्र निधिज्यूलाई, तपाईँहरू पुराना दलहरू पुरानै ढङ्गले लामो समयसम्म जनता सामु रहिरहनु भएको थियो, तर अर्कोतिर जनताहरू हरेक कुरामा परिवर्तन चाहिरहेका थिए। त्यसै परिवर्तनका लागि नयाँ नेतृत्वका लागि नयाँ अनुहारलाई चयन गरेका होइनन् र नेताज्यू?
त्यसै गरी यहाँनिर थुप्रै प्रश्न राख्नको लागि अरू पनि थुप्रै महानुभावहरू इच्छुक हुनुहुन्छ। त्यस्तै यहाँ अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ।
मेरो नाम बालकृष्ण बराल, बेसर वार्ड नम्बर 8। धेरै लामो समयसम्म यी दुई पार्टीका नेताहरू र कार्यकर्ताहरूको बिचमा सम्बन्ध विच्छेद भएको थियो र त्यो कुरो राजनीतिक दलहरूले बुझ्न सकेनन् र त्यसको साथसाथै दुवै राजनीतिक दलहरू नेकपा माओवादीको राजनीतिक एजेन्डा लिएर अगाडि गए र अर्काको एजेन्डामा पछि लागेर हिँड्ने कुरोलाई हेरेपछि जनताहरूले त्यसरी हिँडिराखेका काँग्रेस र एमालेलाई देखेर बरु आफ्नै राजनीतिक एजेन्डा भएको माओवादीलाई नै मतदान गर्नुपर्छ भन्ने कुरो के स्वाभाविक होइन र?
निधिजी,
वास्तवमा यो सशस्त्र द्वन्द्वको लामो अवधिभरि केन्द्रीय स्तरको नेता मात्रै होइन, जिल्लाका नेताहरू, त्यस्तै समाजका अलिकति अगुवाहरू, पढेलेखेका मानिसहरू पनि डर र आतङ्कले गाउँ छोडिसकेका थिए र या त काठमाडौँमा या काठमाडौँ बाहिरको कुनै सहरहरूमा, विराटनगर, जनकपुर, पोखरा यस्तै सहरहरूमा आएर वर्षौँसम्म बस्ने स्थिति भयो बाध्यतावश। गाउँमा त अहिले शान्ति प्रक्रिया
अरू बाँकी कारण त तपाईँले 10 वर्षको सशस्त्र द्वन्द्वको अवधि त कुरा गर्नुभयो, तर केही प्रश्नहरू यस्ता पनि थिए कि तपाईँहरूले नयाँ अनुहारलाई ठाउँ दिनु भएन, त्यसैले हार्नुभयो।
होइन। गाउँ मैले यो कुरालाई मैले भने नि, दुईवटा अघि पनि भनेको थिएँ दाहालजीको उसमा, एउटा त गाउँमा पनि नगएकै हो, यो कुरा आफै स्वीकारै गर्नुपर्छ। वास्तवमा नजानु कारणहरू कति सहज असहज कति उपयुक्त होला त्यो आफ्नो ठाउँमा छ। र माओवादी आतङ्कले गर्दाखेरि हामीहरू एकैचोटि यो निर्वाचनको बेलामा मात्रै हाम्रो अब कार्यकर्ता भनौँ या साथीहरू गाउँमा भोट माग्न जानु केही दिन अगाडि अलिकति परिचालन गर्न गएको होइन भने चुनावको बेलामा मात्रै हाम्रो पार्टीका साथीहरू गाउँमा जान सकेको छ। यो कुरा पनि सत्य नै हो, एउटा त्यो भयो। दोस्रो कुरा परिवर्तनको लागि जुन एउटा परिवर्तनकारी र युवाहरू दिनुपर्दो थियो उम्मेदवारहरूको सन्दर्भमा, त्यो पनि हामी दिन सकेनौँ, त्यो कुरा पनि सत्य हो।
झलनाथ खनालजी, के भन्नुहुन्छ?
म एउटा उदाहरणबाट यो कुराको जवाफ दिन चाहन्छु। खास गरिकन एकजना महिला र अन्तिममा प्रश्न गर्ने जुन मित्र हुनुहुन्छ लमजुङबाट। म इलाममा चुनाव लड्न जाँदाखेरि झापाको एउटा गाउँबाट जानुपर्छ, एक ठाउँमा जाँदाखेरि त्यो गाउँमा जाँदाखेरि त्यो गाउँ एमालेमय थियो र थोरै मात्रै कङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो, माओवादी त्यति देखिएका थिएनन्। तर म इलामबाट चुनाव जितेर फर्केर आउँदाखेरि त्यो गाउँ पूर्ण रूपले माओवादीमय बनेको रहेछ। सबैका घरमा माओवादीका झन्डा थिए र मैले सोधेँ उहाँहरूलाई, तपाईँहरूले के पराक्रम गर्नुभएको हो भनेर। अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीले के कारणले यसो गऱ्यौँ भने दुईवटा कारणले यसो गऱ्यौँ भने जनताले नै। दुईवटा कारणमध्ये पहिलो कारण चाहिँ के हो भन्दाखेरि परिवर्तन। अहिले यो मुलुकको आवश्यकता भनेको परिवर्तन छ। त्यो परिवर्तनका निम्ति भोट दिने हो भने एमालेलाई भोट दिए पनि हुन्छ अरे र माओवादीलाई भोट दिए पनि हुन्छ। कङ्ग्रेसलाई चाहिँ भोट दियो र उसले जित्यो, उसले बढी सङ्ख्या ल्यायो भने परिवर्तन नगर्न सक्छ, त्यो अलि यथास्थितिवादको पक्षमा छ भन्ने उनीहरूको एउटा निष्कर्ष। दोस्रो निष्कर्ष, अनि त्यसो भए किन एमालेलाई नै नदिएको त भनेपछि दोस्रो अर्को ठुलो कारण के रह्यो भन्दाखेरि सुरक्षा र शान्ति। अहिले हामीलाई सबभन्दा धेरै चाहिएको कुरा सुरक्षा र शान्ति छ। यो सुरक्षा र शान्ति कसले दिन्छ त भन्दाखेरि कङ्ग्रेसले त दिनै सकेन, अहिले उसैको नेतृत्व छ, दिन सकेन। अब एमाले पनि त्यो शान्ति सुरक्षा हामीलाई पर्याप्त दिन सक्दैन। त्यसकारणले जो चोर उसकै हातमा ताला चाबी नबुझाएसम्म यो मुलुकमा शान्ति र सुरक्षाको ग्यारेन्टी हुँदैन भन्ने ठानेर यसपटक हामीले चाहिँ उनीहरूलाई दिएका छौँ। हामी एमाले पनि हौँ, काङ्ग्रेस पनि हौँ, त्यही ठाउँमै रहन्छौँ पछि चाहिँ। तर अहिले चाहिँ हामीले माओवादीलाई हाल्यौँ, अब कारवाही गरे पनि गर्नुहोस् कमरेड, के गर्ने हामीले त भनेर जवाब दिनु हो।
साझा सवाल। साझा सवाल।
कार्यक्रमको दोस्रो खण्डमा हामी नयाँ सरकार निर्माण, नयाँ सरकारको नेतृत्व कसले गर्ने, त्यसमा कसरी सहमति बन्नेछ, यो विषयमा छलफल गर्नेछौँ। सुरुमै म तपाईँहरूबाट केही प्रश्न लिन्छु। एउटा प्रश्न
मेरो नाम कालिका न्यौपाने, बागलुङ बाटाकाचौर वार्ड नम्बर 1। अब भावी बन्ने सरकार माओवादीको नेतृत्वमा बन्ने सम्भावना देखिन्छ र वर्तमान स्थितिमा नेपाली काँग्रेस र नेकपा एमालेका नेताहरू सरकारमा बस्ने र नबस्ने बिचमा नै अन्यल छ र भावी बन्ने सरकारमा यहाँहरूले कस्तो किसिमको सहकार्य गरेर अगाडि बढ्नुहुनेछ, यसको बारेमा मलाई प्रश्न पारिदिनुहोस्।
म निधिबाट सुरु गर्छु। विमलेन्द्र निधिजी।
अहिले अब बन्ने सरकार भनेको सहमतिको सरकार हो। त्यस कारणले सहमतिको सरकार बनाउनुको लागि नेपाली काँग्रेस चाहिँ सम्पूर्ण सहयोग गर्छ। जहाँसम्म मन्त्रीमण्डलमा जाने नजाने सवाल छ त्यो चाहिँ अहिले टुङ्गो लागिसकेको छैन। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म चाहिँ बाहिर बसेर नै समर्थन गर्नुपर्छ भन्ने पक्षमा छु।
धन्यवाद। झलनाथ खनालजी।
अहिले पनि हाम्रा साथीभाइहरूमाथि उहाँ भकुरी बाङ गोद्दै हुनुहुन्छ, कुट्दै हुनुहुन्छ, करङ भाँच्दै हुनुहुन्छ, तिग्रा भाँच्दै हुनुहुन्छ, नलीखुट्टा भाँच्दै हुनुहुन्छ। अनि यो काम जारी राख्नुभयो भने कसरी उहाँसँग सहकारीका हुन सक्ला? हाम्रा सामु बडा ठुला प्रश्न उठेका छन्। त्यसरी नै उहाँको वाइसिएलको ताण्डव नृत्य विभिन्न ठाउँहरूमा अहिले पनि जारी छ। ती कुराहरू जारी नै रह्यो भने हामीले सहकार्य कसरी गर्न सक्छौँ होला? हामीलाई बडा ठुलो प्रश्न उठेको छ। आक्रमणका सारा कामहरू बन्द हुनु पर्यो।
ती आक्रमणकारी जो अपराधी जम्मा छन् तिनीहरूलाई कानुनको कठघरामा ल्याउनु पर्यो, दायरामा ल्याउनु पर्यो। तेस्रो कुरा भनेको यो वाइसिएल जुन प्रकारका आपराधिक कामहरूमा लागेको छ यसको विघटन हुनु पर्यो। यस्ता अनेकन चिजहरू गर्न बाँकी रहेका कुराहरू छन्। त्यो गर्न बाँकी रहेका कुराहरूलाई राम्रोसँगले गर्ने कुराहरूमा नेकपा माओवादी पहल कदमी लिन्छ, अगुवाई गर्छ र वातावरण बनाउँछ भने हामी त सहयोग गर्न बिल्कुल तयार छौँ।
तर तपाईँहरूले जुनसुकै यो कुरा चाहिँ घुमाइ फिराइ जे कुरा गरे पनि नेतृत्वको मोह त तपाईँहरूलाई अझ पनि छ है।
नेतृत्वको होइन, यो चाहिँ मुलुकलाई पुनर्निर्माण गर्नुपर्ने कुरा छ र नयाँ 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 संविधान बनाउनु पर्नेछ।
नेतृत्वको मोह छ कि छैन तपाईँहरूलाई?
त्यसमा जिम्मेदारीबाट उत्तरदायित्वबाट पन्छिनु हुँदैन भन्ने कुरा मात्रै हो सुशीलजी।
पाए भने नेतृत्व लिने, सानै पार्टी भए पनि।
यसमा हामीलाई होइन यो कुर्सी नै पाउनुपर्छ भन्ने छैन। हामी तल बसेर पनि बिल्कुल चाहिँ नि सबै प्रकारका सहयोग गर्न चाहन्छौँ, किनभने संविधान सभाको मुख्य काम भनेको चाहिँ नि संविधान बनाउने कुरा हो।
निधिजी, तपाईँहरूको पार्टीमा त हाम्रै सरकारले हाम्रै पार्टीले नेतृत्व लिनुपर्छ भन्ने आवाज आइसक्यो। भनेपछि तपाईँले पनि कुरा घुमाइ फेरि जेसुकै गरे पनि नेतृत्वको आखिर तपाईँलाई बानी नै परेको छ कुर्सीमा बस्ने।
होइन, यो कुरा के हो भनेदेखि तपाईँले भन्ने कुरा पनि आंशिक रूपमा सही हो। पार्टीभित्रमा थरी थरीको विचार चाहिँ छ। केही साथीहरूको भनाइ छ हामीले नेतृत्व दिनुपर्छ, केही साथीको भनाइ छ होइन हामी चाहिँ बाहिरबाट सहयोग गर्नुपर्छ। त्यस कारण पार्टीले आधिकारिक निर्णय गरिसकेको छैन। मेरो विचारमा अहिले हामीले सरकारको नेतृत्वको जुन छ त्यो गर्ने अवस्था छैन, जनताले जुन मत दिएको छ त्यस हिसाबले। तर सँगसँगै के छ भने माओवादीले एक्लै पनि सरकार त बनाउन सक्दैन नि त, सहमति चाहियो। र हाम्रो खनालजीले भन्नुभयो भने अहिले दुईवटा सबभन्दा महत्त्वपूर्ण चासो सबैको सरकारको विषय छ, हाम्रो पनि सरकारको विषय हो। त्यो के हो भनेदेखि सरकार निर्माणमा सहमति कसरी हुने र सहमति जुन हुन्छ त्यसमा संवैधानिक प्रावधान जुन 2/3 बहुमतले सरकारको निर्माण गर्ने अथवा सरकारको विघटन गर्ने जो प्रावधान छ त्यसलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुसार सामान्य बहुमतबाट गर्ने व्यवस्था गर्ने त्यसको बारेमा पनि सहमति हुनु पर्यो भन्ने एउटा छ। अर्को के छ भने जुन माओवादीको सेना लडाकुहरू जुन अहिले क्यान्टोनमेन्टमा छ, तर प्रचण्डजी अहिले आफै सुप्रिम कमान्डर हुनुहुन्छ त्यसको, त प्रचण्ड माओवादीले नेतृत्व गरेको एउटा पार्टीले राष्ट्रिय सेनाको पनि नेतृत्व गर्ने र आफ्नो पार्टीको सेना पनिको नेतृत्व गर्ने, सेना पनि राखिराख्ने, यो कसरी हुनसक्छ?
म अजय कुमार झा, महोत्तरी एकरहियाबाट। उहाँहरूको हार मधेसीको मुद्दालाई सम्बोधन नगरेर भएको छ कि, र उहाँहरूले यो स्पष्ट पारिदिनु पर्यो विनय निधिज्यूले कि आगामी संविधान सभामा मधेसीको मुद्दालाई के कति समेटिनुहुन्छ र मधेसवादी दलहरूसँगै मिलेर जानुहुन्छ कि, त्यति स्पष्ट पारिदिनुहोस् निधिज्यू।
म कक्षा 7मा पढ्ने अध्ययन कृतिका अधिकारी हुँ। म विमलेन्द्र निधिज्यूलाई म प्रश्न सोध्न चाहन्छु। स्कुल रेगुलर जान पाउने विद्यार्थीको अधिकार हो, तर विद्यालय जान बिचबिचमा बन्द हुन्छ। यस विषयमा तपाईँको धारणा के छ?
म शिक्षा मन्त्री हुँदाखेरि पनि प्रस्ताव राखेको थिएँ कि विद्यालय र शिक्षण संस्थाहरूलाई शान्त क्षेत्र घोषित गर्नुपर्छ र कुनै पनि राजनीतिक कार्यक्रम होस् अरू कार्यक्रम होस्, कुनै पनि कार्यक्रमको कारणले गर्दा विद्यालय बन्द हुनु हुँदैन र विद्यार्थीहरू आफ्नो अध्ययनको कामबाट रोक्नुपर्ने खण्ड हुनु हुँदैन। अहिले पनि मेरो धारणा त्यही हो। र अब अजय कुमार झाजीले सोध्नुभएको राम्रो प्रश्न सोध्नुभएको छ।
अब बाँकी प्रश्नहरूको जवाफ दिइदिनु होला।
यो मधेसको बारेमा र आदिवासी दलित जनजातिको बारेमा एजेन्डालाई सामेल नगरिकन राज्यको पुनर्संरचना गर्नै सकिँदैन। त्यसकारणले हामीले आफ्नो घोषणापत्रमा पनि भनेको छौँ र अझ पनि जरुरत छ कि यो खास गरेर सङ्घीय गणतन्त्रात्मक राज्यको जुन संरचना हो, त्यो सङ्घीय गणतन्त्रात्मक राज्यको संरचना मधेसको पनि माग हो, मधेसको आन्दोलनको पनि प्रमुख माग त्यही हो। सङ्घीय शासन, सङ्घीय शासनमा प्रदेश हुन्छ र त्यो प्रदेश तपाईँको मधेसमा पनि पहाडमा पनि प्रदेश भइसकेपछि सबको आफ्नो प्रदेश हुने, आफ्नो संसद हुने, आफ्नो सरकार हुने, आफ्नो अदालत, आफ्नो लोकसेवा, आफ्नो प्रहरी, आफ्नो भाषा र यसैमा तपाईँको मधेसको पनि र अरू जुन पहाडी हिमाल क्षेत्रका र पहाड क्षेत्रका जनता छन्, नेपालका दाजुभाइहरू छन्, उहाँहरूको पनि आफ्नो प्रदेश भयो भनेदेखि आफ्नो इच्छाअनुसारको त्यसमा सबैको प्रतिनिधित्व, सबैको स्वामित्व, सबैको पहिचान, यो कुराहरू सुनिश्चित हुन्छ र त्यसको लागि नै हामी लाग्नुपर्छ।
सुशीलजी, यहाँनिर यो छलफल सुन्दै गर्दा र विभिन्न किसिमको मिडियामा आइराखेका आम नेपालीहरूको मानसिकतालाई पनि बुझ्दा यो चुनावमा नेपाली काँग्रेस र नेकपा एमालेलाई थोरै मत प्राप्त भयो, नेकपा माओवादीलाई धेरै मत प्राप्त भयो। यसरी हेर्दाखेरि पहिला ठुला भनिएका ती दलहरू साना हुन आए, आकार सानो भयो, सानो भनिएको दल ठुलो हुन गयो।
अबको नेपाली राजनीतिको क्रम, त्यसलाई व्याख्या गर्ने र हेर्ने तरिका पनि अब परिवर्तन हुनुपर्ने हुन्छ होला।
सरसर्ती हेर्दाखेरि त पक्कै पनि अब यो राजनीतिक दलहरूको स्थितिमा उथल पुथल आयो, पक्कै पनि अबका दिनहरूमा नयाँ दृश्यहरू देखिनेछन् भन्न सकिन्छ। तर मलाई लाग्छ अहिले नै त्यत्तिकै आधारमा यो चुनावी परिणामकै आधारमा कुनै निष्कर्षमा पुग्नु चाहिँ हतारो हुन्छ। त्यो किनभनेदेखि हाम्रो नेपालको ऐतिहासिक पृष्ठभूमि अझ गएको 3-4 वर्ष यताको पृष्ठभूमिलाई मात्रै हेर्ने हो भने पनि अनायास अप्रत्याशित घटनाहरू एकपछि अर्को गरेर हुने गरेको चाहिँ हामीले देखेका छौँ। माघ 19मा राजा ज्ञानेन्द्रले जुन खालको दुस्साहस गरे कमैलाई अनुमान थियो। त्यस पछाडि आएर अब आतङ्कवादी घोषित भएका माओवादीहरू र माओवादीको टाउको मोल तोक्ने दलहरू 12 बुँदे सहमतिमा एक हुन्छन् भनी कमैले चिताएका थिए होला, त्यो पनि भइछोड्यो। र हुँदा हुँदा अब गएको अढाई वर्षभित्र झन्डै तपाईँको 250 वर्ष पुरानो राजतन्त्रको जरा जुन 2.5 वर्ष अगाडिसम्म बलियो देखिएको थियो, यसरी मक्किएको रूपमा देखिन्छ भने पनि मानिसहरूलाई कमैलाई मात्रै अनुमान थियो। त यो सबै कुरालाई हेर्दाखेरि र अहिले अझ पछिल्लो घटना हेर्ने चुनावमा जुन खालको माओवादीहरूको नतिजा आयो त्यो पनि अप्रत्याशित नै मान्नुपर्छ। त्यो कारणले गर्दाखेरि अबका दिनहरूमा पनि कुनै अप्रत्याशित अनायास घटनाहरू नहोलान् भनेर भनिहाल्न गाह्रो छ। त्यसैले नयाँ परिस्थिति निर्माण हुने बाटोतिर गएको देखिन्छ, तर निष्कर्षमा पुगिहाल्नु चाहिँ अहिले हतारो हुन्छ।
धन्यवाद सुशीलजी। झलनाथ खनालजी, यो विश्लेषण तपाईँलाई चित्त बुझ्यो?
उहाँको विश्लेषणसँग म मूलतः सहमत छु र म चाहिँ योग विज्ञानको धरातलबाट के भन्न चाहन्छु भने जो मोटा थिए अलिक खेरिला भएका छन्, उनीहरूले एउटा राम्रो व्यायाम गरे यसपटक। जो बढी खेरिला थिए, साना थिए, उनीहरू मोटाएर स्थूल भएका छन् र यो स्थूलवालाहरूको गति घट्न सक्छ र यो अलिकति आकार घटेकाहरूको चाहिँ गति बढ्न सक्छ र नेपालको भविष्य झन् उज्यालो दिशातर्फ जान सक्छ।
भनेपछि माओवादीले नराम्रो गर्यो भने त्यसपछि फेरि तपाईँहरू अगाडि आउँछु भन्न पनि मिल्ने हो यो।
एकदमै स्वाभाविक कुरा हो त्यो।
विमलेन्द्र निधिजी, आफू चाहिँ राम्रो नगर्ने, अर्काले नराम्रो गरिदिएपछि त्यसपछि म अगाडि बढौँला भन्ने स्थिति हो नेपाली काङ्ग्रेसको पनि?
छैन, त्यस्तो छैन। म चाहिँ यसलाई अब हार्यौँ, अब यो यस्तो भयो, माओवादीले यो गर्यो, हामी यहाँ गऱ्यौँ भन्ने कुराहरूमा यो रुन्चे आफ्नो अनुहार बनाउनुभन्दा भविष्यको लागि फेरि आफ्नो भूमिकाको खोजी गर्ने र त्यतातिर उन्मुख हुनेतिर जानुपर्छ भन्ने मेरो आशय हो।
भनेपछि रुन्ची अनुहार नलाउने कुरा गर्नुभयो। अब नयाँ नेपाल बनाउनलाई प्रचण्डको नेतृत्वलाई हाँसी हाँसी स्वीकार्नुहुन्छ?
होइन, त्यो प्रचण्डको संविधान सभाको निर्वाचनमा जनताले जुन निर्वाचित गरेको छ, जुन जुन दललाई, जुन जुन व्यक्तिलाई, त्यो सबै राष्ट्रिय दायित्व निर्वाह गर्नको लागि आएका हुन्। त्यो प्रचण्डको नेतृत्वलाई स्वीकार गर्नमा मलाई लोकतान्त्रिक यदि मूल्य र मान्यतामा हामी विश्वास गर्छौँ भने मलाई कुनै आपत्ति छैन।
संविधान संशोधनको कुरा ल्याइसक्नुभयो भर्खरै,
र प्रचण्ड अथवा कसैले पनि उहाँहरूले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्दै जानुपर्छ। त्यो पनि हामीले चान्स र ट्रायल दिनुपर्छ।
होइन त्यो प्रचण्डको बाटोलाई रोक्नलाई संविधान संशोधनको कुरा ल्याइसक्नुभयो, दुई तिहाई होइन सामान्य बहुमतबाट हटाउन पाइन्छ भनेर।
होइन, यो प्रचण्डको बाटो रोक्नलाई होइन, प्रचण्डको बाटोलाई झन् तपाईँको फुकाउनलाई मैले गरेको हो, यो बाटो रोक्न होइन।
मेरो नाउँ मन्जुला गिरी हो, म सिराहाबाट आएको। अहिले के छ भने अहिले जुन जतिकै यो नआए पनि बाहिर के देखेको छ भने राष्ट्रियताको सवालमा लिएर चाहिँ एमाले र नेपाली काङ्ग्रेसलाई चाहिँ उहाँहरू बढी नै विदेशी शक्तिहरूबाट प्रभावित भएको हुनाले त्यसकारण हामी राष्ट्रियताको सवाललाई लिएर यो चाहिँ माओवादीलाई भोट दिएको भन्ने धेरै ठाउँबाट आएको छ कि प्रश्न।
म सञ्जीव झा, म रौतहट चन्द्रनियापुरबाट। मेरो उहाँ दुवैजनालाई प्रश्न छ कि जुन माओवादीले सुरक्षा दिन सक्छ भनेर सम्पूर्ण जनतालाई उहाँलाई भोट दिएर जिताउनु भयो र ठुलो शक्तिको रूपमा विजय गराउनु भयो, त्यसै गरी यदि मधेसमा पनि हतियारधारी समूहहरू छन्, उहाँहरूले पनि यदि बिगबिगी मचाउनु भयो भने उहाँहरूसँग जुन उहाँहरू समझदारीमा गएर राजनीतिक मुद्दामा ल्याउँछु भन्नुभएको छ, उहाँहरूलाई पनि माओवादीले दिएको जस्तै 83 र 84वटा सांसद फेरि 601बाट बढाएर 701 पुर्याउने हो कि उहाँहरूलाई कसरी राष्ट्रको मूल प्रवाहमा ल्याउनुहुन्छ उहाँहरूलाई? नत्र उहाँहरूले पनि त हङ्गामा मचाउनुहुन्छ मधेसमा।
मेरो नाम नारायण पौडेल, म रौतहटबाट। म महासचिव जेएन कमरेडलाई एउटा प्रश्न गर्न चाहन्छु। आजसम्म नेकपा एमाले र काङ्ग्रेसले जति पनि कामहरू गरे सरकारमा रहेर सङ्क्रमणकालमा, त्यो सबै माओवादीका एजेन्डाहरूलाई मात्र परिपूर्ति गरे। एकातिर काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो अनि ऊ माओवादीकै पछाडि लाग्यो, त्यसपछि माओवादी उग्र पार्टी भएर निस्कियो। त्यसकारण माओवादी एकातिर रह्यो र काङ्ग्रेस अर्कोतिर रह्यो। एमाले चाहिँ बिचको धारमा यता न उताको स्थितिमा रहेकोले एमाले पराजित भयो। अबको स्थितिमा पनि माओवादीको नेतृत्वको सरकारमा एमाले जाने हो भने जति पनि राम्रा कामहरू हुन्छन् त्यो सबैको राम्रा र नराम्रा सबै कामहरूको जिम्मा चाहिँ माओवादीले पाउँछ। राम्रा काम गर्यो भने एमाले पतन हुन्छ र नराम्रा काम गर्यो भने पनि त्यसमा एमाले पनि मुख्य रूपमा भागीदार भएर आउँछ। त्यसकारण अबको माओवादी नेतृत्वको सरकारमा एमाले जानुहुन्न। यसमा पार्टी केन्द्रीय कमिटीको या तपाईँको व्यक्तिगत धारणा के छ, म स्पष्ट हुन चाहन्छु।
झलनाथ खनालज्यू।
सरकार कसरी बन्छ? यो माओवादीको सरकार बन्छ? हामीलाई त्यस्तो लाग्दैन। सरकार बन्यो भने यो सबैको सरकार बन्छ र कसको नेतृत्वमा भन्ने प्रश्न पनि सहमतिबाट नै टुङ्गो लाग्छ र कस्तो कार्यक्रमका आधारमा जाने भन्ने पनि साझा कार्यक्रम बनेपछि मात्रै हामी सरकारमा जान्छौँ। त्यसो हुनाले त्यहाँबाट लागू गरिने नीतिहरू यो माओवादीका हुन्, त्यसको जस जम्मै माओवादीले लिन्छ भन्ने प्रश्नै छैन। जहाँसम्म मधेसको कुरा छ, मधेसका मुद्दाहरूलाई निश्चित रूपले हामीले सम्बोधन गर्नुपर्छ। त्यो मधेसका मुद्दा सम्बोधन गर्ने एउटा सीमा छ, त्यो सीमा हामीले निर्धारण गरि नै सकेका छौँ। संविधानले पनि त्यो कुरा उल्लेख गरिसकेको छ। त्यो दायराभित्रबाट कुनै पनि समस्यालाई राजनीतिक ढङ्गले समाधान गर्नुको लागि हामीहरूले दृढ प्रयत्न गर्नैपर्छ।
धन्यवाद निधिजी।
हामीले अहिले मधेसमा जुन केही हतियारधारी समूहले जुन आफ्नो गतिविधि सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई सरकारको तर्फबाट पनि, सात दलको तर्फबाट पनि, हामीहरूले व्यक्तिगत रूपमा पनि सबैले चाहेको छ कि वार्तामा आएर एउटा समाधान निकालौँ भनेर, तर उहाँहरू वार्तामा आइरहनु भएको छैन। अहिले पनि हामी उहाँहरूसँग वार्ता गरेर उपयुक्त समाधानको खोजीमा छौँ। बाटो यही हो, यो बाहेक अर्को विकल्प छैन।
साझा सवाल।
चुनावमा थोरै मतदाताले काङ्ग्रेस एमालेलाई मन पराए, तुलनात्मक रूपमा धेरैले माओवादीलाई मन पराए। हामीले यसै सन्दर्भमा राजधानीको सडक र सडकमा भेटिएका केही बटुवा र पसलेहरूलाई अब ती दलहरूले एमाले र काङ्ग्रेसले राम्रो गर्न के गर्नुपर्छ भनेर सोधेका थियौँ। पहिला चाहिँ नेपाली काङ्ग्रेसले राम्रो गर्नलाई के गर्नुपर्छ त, जनताको सुझाव।
2-4 वर्ष अलिकति जनतामा गएर भिज्नु पर्यो।
आफ्नो पर्सनल बेनिफिटलाई अलिकति सेक्रिफाइस गर्न यिनीहरूले जान्यो भने डेफिनेटली यिनीहरू इम्प्रुभ हुन्छ।
अब एउटाले हेरिएछ, अब फेरि के गर्छ, राम्रो गर्यो भने भइहाल्यो, राम्रो गर्यो भने त काङ्ग्रेसले नै जित्छ।
गगन थापा जस्ता एउटा युवा नेताहरूलाई सत्ता हस्तान्तरण गर्नुपर्ने देख्छु म चाहिँ।
यो त भयो सर्वसाधारण नेपाली जनताको नेपाली काङ्ग्रेसलाई सुझाव। अब यस्तै प्रश्न हामीले अरू केही बटुवा र अरू केही पसले अरू सर्वसाधारणलाई पनि सोधेका थियौँ कि अब नेकपा एमाले राम्रो गर्न के गर्नुपर्छ त?
यो माओवादी आइसकेपछि उहाँहरू सायद अगाडि आउन अहिले गाह्रै छ जस्तो लाग्छ।
दुखी गरिबहरू सबै बराबर हेर्नु पर्यो, बुझ्नु पर्यो।
जनता त बाहिरको छैन, जनतासित घोलमेल हुनुपर्छ, बढी सम्पर्क हुनुपर्यो।
पहिला अब आजभन्दा 5 वर्ष अगाडि मेरो चाहिँ कार्यकर्ता यति मैले यसरी जितेर आएको भन्थे भनेर त हुँदैन नि। उनीहरूले के चाहेको छ फेरि त्यो बुझ्नु पर्यो नि।
विमलेन्द्र निधिजी, तपाईँलाई जुन सुझाव प्राप्त भएको थियो के भन्नुहुन्छ उहाँहरूलाई?
राम्रो सुझाव हो उहाँहरूको। अब के छ भने हामीले
त्यो सुझाव कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न?
तिनवटा क्षेत्रमा हामीले यो ग्रहण गर्नुपर्दछ। एउटा हामीले आन्तरिक रूपमा आफ्नो सङ्गठनलाई युवाहरू भएको जमात भएको सङ्गठन बनाउनुपर्छ, त्यो ठिक भन्नुभएको छ उहाँले। दोस्रो कुरा राजनीतिक एजेन्डालाई नै सबभन्दा बढी प्राथमिकता दिनुपर्छ, त्यो पनि ठिक भन्नुभएको छ। राजनीतिक एजेन्डा जो अहिले सबभन्दा देशको मूलभूत सरोकारको विषय रहेको छ, सङ्घीय संरचना, गणतन्त्रात्मक प्रणालीको बारेमा। तेस्रो कुरा के छ भनेदेखि कि हामीले सरकारमा धेरै बस्यौँ। वास्तवमा सरकारमा बस्नुभन्दा राजनीतिक एजेन्डाहरू लिएर हिमाल, पहाड र मधेस तिनटै क्षेत्रमा गएर त्यहाँका आदिवासी, जनजाति, दलित, त्यस्तै मधेसी, महिला, उनीहरूसँग उनीहरूको चाहना अनुसार संविधानमा उनीहरूको पहिचान, उनीहरूको प्रतिनिधित्व, उनीहरूको स्वामित्व झल्किने गरी हामीले त्यो निष्कर्षमा निकालेर आफ्नो भूमिका प्रदान गर्नुपर्छ।
अब नेकपा एमालेलाई अगाडि बढ्न गाह्रो छ होला भन्नु पनि साँचो कुरा हो, पहिलेभन्दा अलिक गाह्रो छ, तर असम्भव त भन्नु भएन नि, असम्भव छैन।
र सम्भव छ, तर त्यसका निम्ति हामीले आफूलाई राम्रोसँगले पुनर्समीक्षा गर्नुपर्छ र यो देशका जनताको, श्रमजीवी जनताको साँचो सेवकका रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। जनताका जुन इच्छा आकाङ्क्षाहरू छन् त्यसलाई प्रतिबिम्बित गर्नुपर्छ। जनताको सुख र दुःखको साथी बन्नुपर्छ र त्यसरी बन्ने सिलसिलामा नै नेकपा एमाले ती गाराहरू, अप्ठ्याराहरू चिर्दै अगाडि बढ्छ भन्ने कुरामा मलाई पूर्ण रूपले विश्वास छ। के कुरा पनि साँचो हो भने 5 वर्ष अगाडिका तथ्याङ्क बोकेर अबको यात्रा तय हुन सक्दैन। अहिले जुन जीवन्त वास्तविकता हाम्रा सामु आएको छ र यो संविधान सभाको निर्वाचनले जे जस्ता तथ्य तथ्याङ्कहरूलाई र प्रवृत्तिहरूलाई हाम्रा सामु ल्याएको छ, ती चिजहरू हाम्रा निम्ति पढ्नै पर्ने महाभारत, रामायण जस्ता अत्यन्त प्रिय पुस्तकहरू हुन्। त्यो पुस्तकहरूलाई हामीले गहिरेर अध्ययन गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने र अब भावी यात्रा तय गर्ने काम गर्नुपर्छ र त्यसो गरेर अगाडि बढ्ने सिलसिलामा अवश्य नै नेकपा एमाले एउटा अत्यन्त समृद्ध, आधुनिक, लोकतान्त्रिक मूल्य र मान्यतामाथि आधारित एउटा जनताको पार्टीको रूपमा यो विकसित हुन्छ भन्ने मलाई लाग्छ।
तर तपाईँहरूले यो पार्टीलाई पुनर्जीवन दिने, नयाँ जीवन दिने कुरा त गर्नुभयो, तर वाइसिएलको भूतले चाहिँ तपाईँहरूलाई सताएको सतै छ, हात बाँधिन्छ, खुट्टा बाँधिन्छ, पिट्न आउँछ भन्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब लोकतान्त्रिक जीवनमा भूत प्रेतको आवश्यकता पर्दैन। हेर्नुहोस्, जुन भूत प्रेतहरू छन् त्यो भूत प्रेतहरूलाई थन्क्याएर जानुपर्छ। नेकपा माओवादीले पनि लोकतन्त्रमा प्रवेश गरेको हो, लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरेको हो भने आफूले अहिलेसम्म पालेका जुन भूत प्रेतहरू छन् त्यो भूत प्रेतहरूलाई थन्क्याउनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यतामा आउनुपर्छ र मुलुकलाई अगाडि बढाएर जानुपर्छ।
निधिजी, तपाईँहरूको पार्टीलाई त वाइसिएलको भूतले थलानी पारेको छ कि है?
यो सेना जुन माओवादीहरूको लडाकुहरू छन् उनीहरूको व्यवस्थापन र उनीहरूको समायोजन कसरी हुने हो त्यो वास्तवमा मूलभूत सरोकारको विषय हो। वाइसिएलको भूत धेरै भूत भनेको भूतै हो, अलिकति झारफुक गऱ्यो भने सकिहाल्छ, गइहाल्छ नि, त्यो त्यसो छैन। मूल कुरा त्यो हो।
झलनाथ खनालजीले अघि भन्दै हुनुहुन्थ्यो अब पार्टीलाई नयाँ तरिकाले लिएर जानुपर्छ, नयाँ नेतृत्व र नयाँ संरचना बनाउनुपर्छ। त्यसो भन्नुको अर्थ अब एमालेको महासचिव तपाईँ आफै हुन खोज्दै म आफै हुन्छु भन्न खोज्नु भएको त होइन?
होइन, म त नेकपा एमालेको एउटा सिपाही हो र केन्द्रीय कमिटीको पनि सिपाही हो। मेरो कमान्डर भनेको केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीले जता बस भन्छ म त्यतै बस्नुपर्छ, जे भारी बोक भन्छ त्यही भारी बोक्नुपर्छ। म त्यो भारी बोक्नको लागि तयार छु, केन्द्रीय कमिटीले दिएको भारी।
तर झलनाथजी, तपाईँ सिपाही त भन्नुभयो, यो पार्टी एकीकृत हुनुभन्दा अगाडि त तपाईँ कमान्डर पनि भइसक्नु भयो, कमान्डरको तलतल त होला नि।
तर अहिलेको अवस्थामा हजुर कमान्डरको तलतल एकपटक मैले चाहिँ नि 7 वर्ष झन्डै महासचिव भएर पुरा गरि नै सकेको छु। यो नयाँ पदमा बस्दा के हुन्छ भन्ने कुरा मलाई राम्रोसँगले जानकारी छ, कस्तो दायित्व लिएर जानुपर्छ भन्ने पनि।
नेपाली काँग्रेस र नेकपा एमालेमा नयाँ नेतृत्व आयो भने त्यो नयाँ नेतृत्वले ती पार्टीहरूलाई राम्रो बनाउँछन् होला? तपाईँहरूलाई के लाग्छ? बनाउँछन् भन्ने लाग्छ कि बनाउँदैन उस्तै हुन्छ फेरि पनि भन्ने लाग्छ? तपाईँहरू हात उठाएर भनिदिनु होला, बनाउँछन् भन्ने लाग्छ तपाईँहरूलाई? देख्दैछु म यो हलमा भएको मध्ये अधिकांशले बनाउँदैनन् भन्ने पनि कसैलाई लाग्छ भने हात उठाइदिनु होला। निकै थोरैले बनाउँदैनन् भनेका छन् भने धेरैले चाहिँ नयाँ नेतृत्व आयो भने पार्टीलाई पुनर्जीवन दिनेछ, पार्टीलाई नयाँ गति दिनेछ भनेर आफ्नो धारणा राख्नुभयो। आफ्नो भनाइ के छ? तपाईँलाई किन त्यस्तो लागेको? आफ्नो भनाइ राखिदिनुहोस् त।
म गिरिराज पोखरेल, मेरो घर चाहिँ प्युठान। नयाँ नेतृत्व आउँदैमा पार्टी राम्रो हुन्छ भन्ने छैन। नयाँ नेतृत्वको साथ त्यसमा नयाँ मान्छे, नयाँ विचारका साथ पुरानो भ्रष्टहरू आयो भने नयाँ मान्छे आउँदा पनि नेतृत्व राम्रो हुँदैन।
काँग्रेस एमाले जस्ता दलहरूमा यदि नयाँ नेतृत्वको स्थापना भएदेखि हामीलाई के लाग्छ भने त्यो नेतृत्व त्यो अनुहारको हिसाबले नयाँ पुरानो भन्दा पनि नयाँ विचार र नयाँ दृष्टिकोणका साथ पार्टीहरूलाई अगाडि बढाउन सक्ने खालको नेतृत्व आउनु पर्दछ र त्यो नेतृत्व खास गरी युवा वर्गका मान्छेहरूले नै गर्न सक्छन् भन्ने हामी युवाहरूलाई विश्वास छ।
मेरो नाम चाहिँ शिव पौडेल हो। मेरो घर चाहिँ पर्वत जिल्ला हो। नेपाली काङ्ग्रेसमा पार्टी मिलिसकेपछि अब अधिवेशनको मार्फत नयाँ नेतृत्वको चयन हुनुपर्दछ र नेतृत्व युवा आओस् या बुढो आओस् या जोसुकै आउन्, त्यो सवालभन्दा त्यो नेतृत्वले लोकतान्त्रिक पाराले पार्टीको हरेक सङ्गठनहरू चलाउने सिस्टम बसाल्नुपर्छ र कार्यकर्ताहरूलाई हामी पार्टीमा लागिसकेपछि सेफ छौँ र जनतालाई पनि काङ्ग्रेसले अब लोकतन्त्र आइसकेपछि पक्कै पनि काङ्ग्रेस अब सुध्रेर आउँछ भन्ने विश्वास दिलाउनु पर्छ भन्ने मेरो धारणा छ।
अब यहाँहरूको ध्यान एकैछिन म लमजुङ पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता मेघराज रसाइली हुनुहुन्छ केही स्थानीय बासिन्दासँग।
संविधान सभापछि राजनीतिक दलहरूमा बढेको मतभेदले लमजुङवासीहरूमा निराशा छाएको मैले अनुभव गरेको छु। तथापि जनताको मनोभावनालाई राम्ररी बुझ्न सके र कदर गर्न सके फेरि पनि राजनीतिक झट्का खाएका दलहरूले आफूलाई स्थापित गर्न सक्नेछन् भन्ने यहाँका जनताहरूको भनाइ छ। यसै सन्दर्भमा केही प्रश्न राख्नको लागि मसँग एकजना महानुभाव हुनुहुन्छ। हजुर, यहाँको परिचय?
मेरो नाम रामचन्द्र आर्याल, लमजुङ बेसीसहर 8। मेरो प्रश्न नेताद्वयलाई यस प्रकार छ, तपाईहरूको शर्मनाक हार भइसकेको छ, यो हारलाई तपाईँले कसरी लिनुभएको छ? यो हारलाई अवसरको रूपमा लिएर जनताको घर दैलोमा गएर जनताको मन भावना बुझेर काम गर्नुहुन्छ कि यसलाई निराशा भएर बसिरहनुहुन्छ? तपाईँले कसरी लिनुभएको छ यसलाई?
त्यसै गरी अर्को प्रश्न राख्नको लागि फेरि पनि यहाँ अर्को एकजना महिला हुनुहुन्छ। उहाँलाई आफ्नो प्रश्न राख्नको लागि म यो माइक्रोफोन दिँदैछु। तपाईँको नाम?
मेरो नाम लीला परिवार हो। वडा नम्बर 3 लमजुङ बेसर गाविस। हजुरको हामी गरिब दुखी गरिबकोलाई भोट माग्ने बेलामा चाहिँ हामीहरूको घर दैलोमा आउनुहुन्छ, अघि पछि हामीलाई अस्ता बस्ता केही गर्नुहुन्न। त्यही भएर तपाईँहरू हामीहरूको पुरा पीडा मौका बुझ्नुहुन्न, हामीहरूको घर दैलोमा अघि पछि हेर्न आउनुहुन्न। त्यही भएर तपाईँहरू पछि अघि बढ्न सक्नुभएको छैन। यस्तो भएपछि तपाईँहरू कसरी ठुलो पार्टी बन्न सक्नुहुन्छ?
अर्को एकजना महिला पनि हुनुहुन्छ जसले आफ्नो प्रश्न राख्नको लागि एकदमै इच्छा व्यक्त गरिरहनु भएको छ। तपाईँको परिचय?
नमस्कार, म सरिता घिमिरे, बेसी सहर 3। मेरो प्रश्न काङ्ग्रेसका नेताज्यूलाई छ। तपाईँहरूको पार्टीमा सधैँ आफ्ना नाता नेताहरूका नाता गोताहरूको हाली मुहाली हुन्छ। काङ्ग्रेस हार्नुको कारण यो पनि हो। अबका दिनहरूमा तपाईहरूले काङ्ग्रेसलाई कसरी परिवारवादबाट मुक्त गर्न सक्नुहुन्छ?
अब हेर्नुहोस्, जनताले यो हामीलाई सचेत गराएको छ कि खबरदार, अब आइन्दा नातावाद क्रियावाद नगर भनेर। हामी सचेत हुनुपर्छ र आगामी दिनमा नातावाद क्रियावादबाट मुक्त हुनुपर्छ। त्यही हो।
झलनाथ खनालजी।
जनताले खाने पाउने घाँस बाँस कपासका समस्या समाधान भएनन् भने वास्तवमा मुलुक समृद्धितर्फ जान सक्दैन। यी कुराहरूप्रति अत्यन्त चिन्तित भएर हामीले नयाँ संविधान बनाउँदा जनताका सम्पूर्ण हक अधिकारहरूलाई सही ढङ्गले प्रतिबिम्बित गर्ने, लोकतन्त्रले दिगो स्वरूप यो देशमा लियोस् भनेर एउटा मजबुत आधार तयार पार्ने र मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई तीव्रतर गतिले विकास गर्ने आधार निर्माण गर्ने काममा हामीले दृढतापूर्वक लाग्नुपर्छ।
निधिजी, तपाईँले यो नातावाद कृपावाद हटाउने कुरा त गर्नुभयो, तर तपाईँहरूको यो नेपाली काङ्ग्रेस पार्टी भन्ने छ नि, त्यो जति ठोकर खाए पनि नचेत्ने पार्टी भन्छन् मान्छेहरू, थाहा छ?
हो र त्यस्तो छ? त्यस्तो छैन, अब त्यो छ।
विमेन्द्र निधिज्यूलाई एउटा प्रश्न गर्छु। नेपाली काङ्ग्रेस 2004 सालदेखि अगाडि बढेको पार्टी भन्थ्यो र त्यो पार्टीको थुप्रै कार्यकर्ताहरू थुप्रै समयदेखि नै योगदान गरेका पार्टीका साथीहरू हुनुहुन्थ्यो होला, दाजुबहिनी हुनुहुन्थ्यो होला, दिदीभाइहरू हुनुहुन्थ्यो होला। र मलाई लाग्छ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको श्रीमतीलाई अहिले समानुपातिकमा जुन राखिया छ, उहाँको योगदान हेर्नु भने 50 सालमा शेरबहादुर देउवाको बिहे गरेको हो। उहाँ त राजावादीका मान्छे, पञ्चायतकोमा पुरै पञ्च भएर हिँडेको परिवारलाई शेरबहादुर देउवाको नाताले मात्रै समानुपातिकमा राख्नुभएको कि उहाँको राजनीतिक पृष्ठभूमिको आधारमा राख्नु भएको, मलाई प्रश्न निधिज्यूले पार्नुपर्छ।
निधिजी, जवाफ दिनुहोला, तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ।
हो, अब हेर्नुहोस्, यो अहिलेको जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीमा समानुपातिक निर्वाचन प्रणालीमा र खास गरेर त्यसको सिद्धान्त के हो भने सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्गका मानिसहरूको प्रतिनिधित्व हुन्। त्यस कारणले अब यसमा को 15 वर्ष जेल गए, 7 सालदेखि को आन्दोलनमा लागेका छन्, त्यति मात्रै छैन। हामीले जुन परिवर्तन चाहेका छौँ र परिवर्तनको एजेन्डा बनाएका छौँ त्यसमा
यसमा नि निधिजी, तपाईँहरूले परिवर्तन चाहनुभएको यस्तो पनि रहेछ है, जस्तो कि गोपालमान श्रेष्ठको सासू हुनुहुन्छ, उहाँको सासू जसले होटल खोलेर तपाईँहरू आन्दोलन गर्दा भात खुवाउनु भयो अरे, त्यो योगदानलाई त्यो योगदानको परमा तिर्न चाहिँ उहाँलाई पनि सांसद बनाइएको रहेछ नि है।
होइन उहाँको परिवार होइन, उहाँ त्यो होइन, उहाँको श्रीमान नारायण प्रसाद जोशीजी नेपाली काङ्ग्रेसको र नेपालकै तपाईँको स्वतन्त्रता सेनानी हुनुहुन्छ। हेर्नुहोस् है, त्यस कारणले उहाँको त्यो नारायण प्रसाद जोशी एउटा हाम्रो दक्षिण एसियाको सामाजिक संरचना हेर्ने हो भनेदेखि तपाईँले भने जतिसुकै मैले जे भने पनि केही न केही तपाईँको नातावाद क्रियावादको तपाईँको असर पर्छ। तर यो क्षेत्र खालि तपाईँको प्रतिनिधित्व मात्र होइन, आन्दोलन पनि पर्छ, लडाइँमा पनि पर्छ। राणा शासनको विरुद्धमा आन्दोलन गरिरहेको बेलादेखि अहिलेसम्म ज्ञानेन्द्रसम्मको आन्दोलनको विरुद्धमा हेर्नुहोस्, साथी जति पनि पार्टीमा लागेका छन् ती पार्टीका नेताहरू, उसका दाजुहरू, भाइहरू तपाईँको आन्दोलनमा लागेका छन्। सङ्गठनको एउटा शैली त्यो पनि हो।
कार्यक्रमको अन्तिममा अब हामी दुईवटा प्रश्न लिन्छौँ।
केशव प्रसाद घिमिरे हो। म काठमाडौँ क्षेत्र नम्बर 1 को बासिन्दा हुँ। अहिले यो निर्वाचन हारियो भनेर जुन कोकोलो मचिराखेको छ डेमोक्रेटिक खास गरेर पार्टीहरूमा, त्यो मलाई चाहिँ असाध्यै मन परेको छैन। किनभने हात हतियार लिएर हिँडेको, दिनैपछि मान्छे मारिराखेको, रगत चाहिँ मुखमा लतपत्ती रहेको त्यस्तो पार्टी आज डेमोक्रेटिक धारमा आएको छ, तपाईँहरूको प्रयत्नले प्रयासले आइराखेको छ। यस्तो यो विजय भने साह्रै ठुलो विजय हो भन्ने मलाई लाग्छ। अहिलेको मूल मुद्दा यो सरकार बनाउने अथवा सरकार विघटन गर्ने या सरकारको नेतृत्वमा को बस्ने भन्ने पनि होइन। अहिलेको मूल मुद्दा भनेको जनताले अपेक्षा गरे अनुसारको राम्रो संविधान कसरी जनताका हातमा सुम्पिने र सबैलाई आइडेन्टिटी कसरी दिने, त्यस्तो जिम्मेवारपूर्ण काम अहिलेसम्म शान्ति प्रक्रियामा खेलेको भूमिकाको हिसाबले एमालेका नेताहरू जेलमा बसेको, कङ्ग्रेसहरूले पनि त्यसरी प्रयत्न गरिराखेको यस्तो बेलामा माओवादी जस्तो हिजोको अत्यन्तै अराजक उच्छृङ्खल शक्तिको हातमा यो चिज कसरी दिने, यो गम्भीर प्रश्न छ।
म पवित्रा बन्जाडे, अर्घाखाँची, हाल नयाँ बानेश्वर। जनताहरूले तपाईँहरूलाई ठुलो पार्टी त बनाएनन्, तर ज्ञानी त आफै बन्न सक्नुहुन्छ। आगामी दिनमा संविधान निर्माणको सन्दर्भमा तपाईँहरू ज्ञानी कसरी बन्नुहुन्छ र अर्को कुरा महिलाहरूको मुद्दा कसरी लिएर जानुहुन्छ संविधान सभामा र मुद्दाहरूलाई कसरी समर्थन गर्नुहुन्छ, ठोस कुराहरू बताइदिनु होला। धन्यवाद।
यो अहिलेको संविधान सभाको निर्वाचनलाई हामीले हार जितको रूपमा लियो, त्यसैले मैले अघि हार शब्दसँग आपत्ति व्यक्त गरेका थिएँ। संविधान बनाउनु छ र संविधान बनाउँदाखेरि हामीले के हेर्नु पर्यो भने दुनियाँमा जहाँ पनि द्वन्द्व भएको छ त्यसका तीनवटा प्रमुख कारण छन्, तीनवटा इस्यु हुन्छ। एउटा आइडेन्टिटीको इस्यु हुन्छ, अर्को तपाईँको रिप्रेजेन्टेसनको प्रतिनिधित्वको सवाल, र तेस्रो तपाईँको स्वामित्व ओनरसिपको इस्यु। यो तीनवटा इस्यु त्यो राज्य संरचनामा अथवा संविधानमा यदि एड्रेस गरिएको हुँदैन भने त्यहाँ द्वन्द्व हुन्छ। पहिचानको सवाल, प्रतिनिधित्वको सवाल र स्वामित्वको सवाललाई एड्रेस गर्नको लागि हामी त्यो ज्ञानी बन्ने हो भनेदेखि यही तरिकाले हामी ज्ञानी बनेर यसको समाधान गर्न खोज्नुपर्छ।
धन्यवाद झलनाथ खनालजी।
त यथार्थ कुरा के हो भने यो संविधान सभाको निर्वाचन सम्पन्न हुँदा वास्तवमा हिंसाको होइन, शान्तिको विजय भएको छ र यो अराजकताको होइन, लोकतन्त्रको विजय भएको छ। र त्यसरी नै यो संवाद र सहमतिका आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुराको विजय भएको छ। एकाधिकारवाद र सर्वसत्तावादको पराजय भएको छ र सिङ्गो जनताको विजय भएको छ, राष्ट्रको विजय भएको छ। त्यसमा जहाँ जनताको विजय हुन्छ त्यहाँ नेकपा एमालेको विजय नहुने कुरै छैन, नेपाली कङ्ग्रेसको पनि विजय नहुने कुरै छैन। यसैले हामी सबै विजयी भएका छौँ र यसलाई त्यो रूपमा नै लिनुपर्छ भन्ने मलाई लाग्छ। अब पराजयका गीतहरू गाउन बिस्तारै छोड्नुपर्छ। अहिले पीडाले गर्दा अलिअलि गाउने कुराहरू होलान्, तर पराजयका पीडा गाउन छोडेर हामीले त्यो पीडालाई शक्तिमा कसरी बदल्ने, सृजनात्मक शक्तिमा कसरी बदल्ने र यहाँहरूले भन्नुभयो जस्तै एउटा नयाँ लोकतान्त्रिक संविधान निर्माण गर्ने काममा कसरी हाम्रा सम्पूर्ण बल, बरगत, बुद्धि, योग्यता, क्षमतालाई केन्द्रित गर्ने भन्ने कुरामा लाग्नुपर्छ।
यहाँहरू दुवैजनालाई अन्तर्वार्ताका लागि समय दिनुभएकोमा धेरै धन्यवाद।
धन्यवाद।
र त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रतिक्रियाका लागि पत्राचार गर्ने हाम्रो ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527713। इमेलमा पनि हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।